हेलो गाइज, आज चाहिँ हामी सिस्टम डिजाइनको सिङ्गल सर्भर आर्किटेक्चर हेर्न गइरहेको छौँ। र सिङ्गल सर्भर आर्किटेक्चरमा चाहिँ थ्री मेजर पार्ट हुन्छ। वान भनेको चाहिँ हाम्रो क्लाइन्ट। क्लाइन्ट भनेको चाहिँ हाम्रो डेस्कटप, हाम्रो मोबाइल या कुनै पनि डिभाइस जसले चाहिँ इन्टरनेटमा रिक्वेस्ट सेन्ड गर्छ, त्यसलाई क्लाइन्ट भन्छौँ भने त्यसपछि आएर सेकेन्ड मुभिङ पिस भनेको चाहिँ हाम्रो डिएनएस सर्भर हो। डिएनएस सर्भर भनेको चाहिँ जहाँ हाम्रो डोमेन नेम र आइपी एड्रेस म्याप गरेर राखिएको हुन्छ। र डिएनएस सर्भरमा चाहिँ google.comमा योसँग रिलेटेड आइपी एड्रेसहरू लिस्ट आउट गरिएको हुन्छ र डिएनएस सर्भरले हामीलाई के गर्छ, त्यो आइपी एड्रेसहरू रिटर्न गर्छ। त्यो रिटर्न गरेको आइपी एड्रेस युज गरेर हामीले के गर्छौँ भने एउटा एचटिटिपी रिक्वेस्ट यो सर्भरलाई सेन्ड गर्छौँ र सर्भरले चाहिँ हाम्रो रिक्वेस्टलाई एक्सेप्ट गर्छ। त्यसपछि त्यसमा चाहिएको बिजनेस लोजिकहरू एप्लाई गर्छ र यदि डेटाबेससँग कनेक्ट गर्नुपर्ने छ भने डेटाबेसमा क्वेरी रन गर्छ या डेटाबेसमा सेभ गर्नु छ भने इन्सर्ट स्टेटमेन्टहरू रन गर्छ। त्यसपछि त्यो क्वेरीको रिजल्टलाई ब्याक टु हाम्रो वेब सर्भरमा पठाइदिन्छ र वेब सर्भरले चाहिँ त्यो हाम्रो प्रोसेस्ड रिजल्टलाई फेरि हाम्रो एचटिटिपी रेस्पोन्स थ्रु हामीलाई रिटर्न पठाइदिन्छ। सो यसरी सिङ्गल सर्भर आर्किटेक्चरमा चाहिँ थर्ड मुभिङ पिस भनेको चाहिँ यो होल वेब सर्भर बन्डल हो। र यो वेब सर्भरमा चाहिँ फर्स्टमा हाम्रो रिक्वेस्ट वेब सर्भरले ह्यान्डल गर्छ र त्यसपछि आएर डिपेन्डिङ अन लोजिक यसले चाहिँ हाम्रो डेटाबेससँग कम्युनिकेसन गर्छ र त्यसबाट आएको रिजल्ट हामीलाई रिटर्न गरिदिन्छ। सो यसरी हामीले एउटा सिम्पल सिङ्गल सर्भर आर्किटेक्चर हेर्न सक्छौँ। र यसको लिमिटेसन के छ भने यदि हाम्रो यो सर्भर नै फेल भयो भने हाम्रो रिक्वेस्ट लिसन गर्ने र हामीलाई रेस्पोन्स गर्ने केही नै हुँदैन। So single point of failure. त्यसपछि आएर सेकेन्ड सिनेरियोमा चाहिँ लेट्स चाहिँ हाम्रो क्लाइन्टहरू चाहिँ मिलियन्स अफ मिलियन्स युजरमा स्केल अप भयो र मिलियन्स अफ युजरले हामीलाई रिक्वेस्ट पठाउन थाल्यो भने हाम्रो यो सिङ्गल सर्भरले त्यसलाई ह्यान्डल गर्न सक्दैन। आइदर त्यहाँ डिनायल अफ सर्भिस हुन्छ या हाम्रो सर्भर नै क्र्यास हुन्छ। त्यसैले हामी अब नेक्स्ट भिडियोमा चाहिँ यो सिङ्गल सर्भर आर्किटेक्चरलाई कसरी एक्सपान्ड गर्ने र मिलियन्स अफ रिक्वेस्टलाई ह्यान्डल गर्ने भनेर पनि हेर्नेछौँ। र यसरी हामीलाई म्याक्सिमम् रिक्वेस्ट आउँदा हाम्रो सर्भर क्र्यास हुने हुँदा हाम्रो सर्भरको रिलायबिलिटी नि कम भयो, एभाइबिलिटी नि कम भयो, स्केलेबिलिटी नि कम भयो र हाम्रो सर्भर र हाम्रो सर्भिस रोबस्ट भएन। र यो प्रब्लम सल्भ गर्न हामी नेक्स्ट भिडियोमा चाहिँ यो आर्किटेक्चरलाई एक्सपान्ड गर्छौँ र कसरी यो सबै प्रब्लमलाई ओभरकम गर्ने भनेर हेर्छौँ। र भिडियो एन्ड गर्नुभन्दा अगाडि क्विक रिक्याप। हाम्रो फर्स्टमा चाहिँ क्लाइन्टले आफ्नो ब्राउजर या कुनै पनि मोबाइल डिभाइस युज गरेर डोमेन नेम युज गरेर रिक्वेस्ट इनिसिएट गर्छ। त्यो रिक्वेस्ट चाहिँ डिएनएस सर्भरमा जान्छ र डिएनएस सर्भरले चाहिँ हामीलाई आइपी एड्रेस रिटर्न गर्छ र त्यो आइपी एड्रेस युज गरेर हाम्रो ब्राउजर या क्लाइन्ट डिभाइसले सर्भरमा एचटिटिपी रिक्वेस्ट सेन्ड गर्छ र यो सर्भरमा एचटिटिपी रिक्वेस्ट सेन्ड गरिसकेपछि सर्भरले लिसन गरिरहेको पोर्टमा यो रिक्वेस्ट एक्सेप्ट हुन्छ र यो सर्भरले आफ्नो बिजनेस लोजिक एप्लाई गर्छ र इन केस रिक्वायर्ड छ भने डेटाबेसमा क्वेरीहरू ट्रिगर गर्छ र त्यो क्वेरीको रिजल्ट आइसकेपछि त्यसलाई प्रोसेस गरेर हामीलाई एचटिटिपी रेस्पोन्स युज गरेर हामीलाई त्यो रेस्पोन्स रिटर्न ब्याक गर्छ। र यो एचटिटिपी रिक्वेस्टमा हामीले क्वेरी प्यारामिटर, जेसन अब्जेक्टहरू, एक्सएमएल जे नि सेन्ड गर्न सक्छौँ भने यहाँ हाम्रो रेस्पोन्समा चाहिँ हामीले डिपेन्डिङ अन हाम्रो system XML, JSON, plain string, empty result या एचटिटिपी पेजहरू रिटर्न गर्न सक्छौँ। सो यो भिडियोको लागि यति नै एन्ड इन नेक्स्ट भिडियो हामी चाहिँ यो आर्किटेक्चरलाई कसरी एक्सपान्ड गर्ने भनेर हेर्छौँ।